तपाई यतिखेर हेर्दै हुनुहुन्छ कुबेर अनलाइन टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। मदिरा सेवन गरी चिकित्सकमाथि कुटपिट गरेको आरोपमा 3 जना पक्राउ। नैनकलालाई मन्त्री बनाएको पूर्व माओवादी असन्तुष्टि भन्छ यो के हो? नसालु पदार्थ खुवाएर 19 वर्षीय युवतीमाथि सामूहिक बलात्कार, एक युवा पक्राउ। सर्वोच्चको व्यवहार आदेशले प्रधानमन्त्री ओलीलाई थप अप्ठ्यारोमा। ओलीको अध्यादेश राजमाथि अदालतको असंकुच। ओलीले राजेन्द्र महतोलाई मन्त्री बनाउँदा अरू दलका नेताहरूले गरे यति ठूलो षड्यन्त्र। प्रधानमन्त्री ओली र राजेन्द्र महतोबीच हानाहान। राजेन्द्र गम्भीर घाइते, ओली प्रहरीको नियन्त्रणमा। राजेन्द्र महतोलाई मन्त्री बनाउँदा भयो यसरी हानाहान। अब हेर्नुहोस् पुरा समाचार। हिजो प्रचण्डलाई परिवादको आरोप लगाउने बादल आफैले श्रीमती भन्दा अरूलाई गोप्य नदेख्नु दुखद हो, ती नेताले भने। केही दिन पहिले गृहमन्त्री पदबाट बाहिरिएका रामबहादुर थापाले आफ्नै श्रीमती नैनकला थापालाई मन्त्री बनाएको भन्दै उनी पक्षका नेताहरू असन्तुष्ट भएका छन्। पूर्व माओवादी खेमको नेतृत्व गर्दै एमालेमा प्रवेश गरेका थापाले बिहिबार भएको मन्त्री परिषद पुनर्गठनमा नैनकलालाई समावेश गराउन सफल भएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग निरन्तर छलफलमा रहेका थापाले अन्य नेताहरूको कुरै नसुनी राजनीतिमा सक्रिय नरहेकी श्रीमतीलाई मन्त्री बनाएपछि सो गुटमा तरङ्ग पैदा भएको नेता नवीन रोकायाले जनाएका छन्। यसले पार्टीमा तरङ्ग पैदा गरेको छ। रोका मगरले नेपाल खबरलाई भनेका छन्, हाम्रो पूर्व माओवादीका नेता कार्यकर्ता असन्तुष्ट छन्। नेतृत्वले आफै डिल गरेर छलछाम गरेको देखिएको छ। अर्का एक नेताले थापा प्रचण्डकै बाटोमा हिँडेको आरोप लगाएका छन्। हिजो प्रचण्डलाई परिवारको आरोप लगाउने बादल आफैले श्रीमती भन्दा अरूलाई यो गोप्य नदेख्नु दुखद हो, नेताले भनेका छन्। तर पूर्व मन्त्री दावाङ तामाङले भने माओवादीभित्र आफ्नै श्रीमतीलाई मन्त्री बनाउने प्रचलन नयाँ भएकोले नयाँ नभएको बताए। उनले यस्तो घटनाको यो पाँचौं संस्करण भएको व्याख्या गरेका छन्। अहिले बादललाई गाली गर्नुको अर्थ छैन, तामाङले भने। शान्ति प्रक्रियामा आएपछि माओवादीका बाबुराम भट्टराई, वर्षमान पुन, शक्ति बस्नेत र गणेशमान चार नेताका श्रीमती पनि मन्त्री भएकै हुन्। बादलले पनि यसलाई पछ्याउँदै श्रीमतीलाई मन्त्री बनाए यो पाँचौं संस्करण हो। यसअघि भट्टराई पत्नी हासिल यमी पुन मन्त्री, ओनेसरी घरती बस्नेतकी पत्नी सत्य पहाडी र गणेशमान पुनकी पत्नी कमला रोका मन्त्री भएकी थिइन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। प्रदेश आयुर्वेद अस्पताल सुर्खेतमा कार्यरत दुईजना चिकित्सकमाथि हातपात गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा वीरेन्द्रनगर 4 भैरवा बस्ने 16 वर्ष 16, वीरेन्द्रनगर 2 कुलडाँडा बस्ने 17 र वीरेन्द्रनगर 4 बस्ने वर्ष 16का किशोरी छन्। उनीहरूको अन्य विवरण भने खुलाएको छैन। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी रामप्रसाद घरतीका अनुसार 18 वर्ष मुनिका रहेकाले विवरण नखुल्याएको हो। अस्पतालका इन्चार्ज समेत रहेका डाक्टर शङ्कर प्रसाद रिजाल र डाक्टर यादव प्रसाद उपाध्यायमाथि बिहिबार बेलुका हातपात भएको थियो। डाक्टर रिजाल अस्पतालबाट घर जान लागेका थिए भने उपाध्याय अफिस जान लागेका थिए। उनीहरू दुवैजना एकै ठाउँमा भेटिएकाले जमघेट भएका 3 जनाले हातपात गरेका हुन्। हातपात गर्नुको कारण भने खुलेको छैन। हातपात गर्नेहरूलाई अत्याधिक मदिरा सेवन गरेको पाइएको प्रहरीले जनाएको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। धर्मपुरकी 19 वर्षीय एक युवतीमाथि सामूहिक बलात्कार भएको छ। धर्मपुर स्थित मुक्त कमैया शिविरकी 3 किशोरीमाथि बिहिबार बलात्कार भएको हो। नसालु पदार्थ खुवाएर स्थानीय दुई युवाले उनलाई सामूहिक बलात्कार गरेका प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी अमर थापाले जानकारी दिएका छन्। प्रहरीले पक्राउ गरेको छ। अर्का एक युवा फरार भएका थापाले बताए। घटनामा दुईजनाको संलग्न रहेको खुलेको छ। एकजनालाई नियन्त्रणमा लिएका छौँ, डीएसपी थापाले भने। अर्का आरोपीको खोजी भइरहेको छ। बलात्कार आरोपीको खोजीका लागि प्रहरी परिचालन गरिएकाले उनले बताए। नसालु पदार्थ खुवाएर बलात्कार गरेको खुलेको छ। घटनाको थप अनुसन्धान भइरहेको छ, डीएसपी थापाले भने। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। कर्णाली प्रदेशका 4 संसद निष्कासन गर्ने एमाले 10औं अधिवेशन आयोजक कमिटिको निर्णयलाई सर्वोच्च अदालतले अवैध ठहर्याएको सँगै प्रधानमन्त्री केपी ओलीलाई थप अप्ठ्यारोमा पारेको छ। वैशाख 3 गते कर्णालीका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई पार्टी निर्णय विपरीत विश्वासको मत दिएको आरोपमा एमाले 10औं अधिवेशनमा आयोजक कमिटिले आफ्ना 4 सांसदलाई वैशाख 10 गते कारवाही गरेको थियो। एमाले संसद प्रकाश ज्वाला, कुर्मराज शाही, नन्दबहादुर बुढा, अमरबहादुर थापा पार्टीको साधारण सदस्य र संसद समेत नरहने गरी कारवाही गरेको थियो। पार्टीको केन्द्रीय कमिटी प्रदेशको कमिटीले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने कुनै निर्णय नगरेकाले आफूहरूमाथि कानुनले नचिन्ने 10औं अधिवेशन आयोजक कमिटीले कारवाही गरेको त्यसलाई बदर गर्न ती 4 संसदले सर्वोच्च अदालतमा बुधबार निवेदन दिएका छन्। हामीमाथि अन्याय भयो भनेर अदालत गएका थियौँ, ज्वालाले बिहिबार सेतो पार्टीसँग भने। सम्मानित अदालतले आज अन्तरिम आदेश दिए हामीलाई न्याय दिएको छ। अब हाम्रो संसद पद पनि पुनर्बहाली भएको छ। कानुन अनुसार हित उल्लङ्घन गरे बापत संसदलाई केन्द्रीय कमिटीले मात्र कारवाही गर्न सक्ने भएकाले दशौं अधिवेशन आयोजक कमिटीले गरेको कारवाहीलाई सर्वोच्च अदालतले अवैध भनेको हो। सर्वोच्च अदालतले 2077 फागुन 23 गते नेकपा विघटन गरिएसँगै एमाले र माओवादी केन्द्रका पूर्ववत अवस्थामा फर्किएका छन्। प्रधानमन्त्री ओलीले भने खनाल र नेपाल पक्षलाई सहभागी नगराइकन पार्टी केन्द्रीय कमिटी लगायत अरू कमिटीका बैठक गर्ने गरेका छन्। नवौं महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा केन्द्रीय कमिटी भङ्ग गरेर ओलीले एकतर्फी रूपमा दशौं राष्ट्रिय अधिवेशन आयोजक कमिटी गठन गरेका हुन्। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। सर्वोच्च अदालतले बिहिबार नागरिकता पहिलो संशोधन अध्यादेश कार्यान्वयन नगर्न अन्तरिम आदेश दिँदा गरेको व्याख्याले अध्यादेशबाटै सञ्चालन शासन चलाउन खोज्ने सरकारको प्रवृत्तिमाथि आकर्षक लागेको देखिएको छ। संवैधानिक इजलासले अध्यादेशमाथि रोक लगाउन जे जस्ता तर्क र कारण पेश गरेको छ, त्यसले नागरिकता अध्यादेशका लागि मामिलामा मात्रै सीमित नभई संसद छलेर प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले छलफल पछिल्लो 3 वर्षमा ल्याएका थुप्रै अध्यादेशको वैधानिकतामाथि प्रश्न खडा गरिएको छ। बिहिबार प्रधान न्यायाधीश जलेन्द्र शमशेर जबरा, प्रधान न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाले इजलासले सुविधा वा अमुक राजनैतिक उद्देश्य प्राप्तिका लागि संसद छलेर अध्यादेश जारी गर्दा संसदको कारबाहीमाथि हस्तक्षेप हुने ठहर गरेको छ। सर्वोच्चले संसद छलेर अध्यादेश ल्याउने प्रवृत्तिमा अप्ठ्यारो टिप्पणी समेत गरेको छ। यस्तो प्रवृत्तिलाई छन्ने विघन्य भन्दै यस्ता अध्यादेशले संवैधानिक वैधता पाउन नसक्ने उल्लेख गरेको छ। यो आदेशले सरकारले गत वर्ष पुस 5 गतेको संसद विघटन गरेपछि पटक पटक गरी जारी गरेका करिब 25 अध्यादेशको अवैधानिकमाथि प्रश्न उठेको छ। नागरिकता अध्यादेश विरुद्धमा रिट निवेदक वरिष्ठ अधिवक्ता गोकर्ण पूर्णबहादुर कार्की सर्वोच्च अदालतको आदेशले संसदको अधिकार क्षेत्रभित्र कार्यपालिका प्रवेश गर्न मिल्दैन भन्ने देखाएको बताउँछ। संसदको अधिकार क्षेत्रभित्र कार्यपालिका प्रवेश गर्न त मिल्दैन, त्यसबाहेक कार्यपालिका प्रवेश गर्न मिल्दैन भन्ने खोज देखाएको बताएको छ। संसदको अधिकार क्षेत्रभित्र कार्यपालिका प्रवेश गर्न त मिल्दैन, त्यसबाहेक संसद विघटन गरेर आफ्नो स्वार्थ अनुसार अध्यादेश ल्याएर शासन गर्न पनि मिल्दैन भनेको उनले बताएका छन्। सो आदेशबाट अरू अध्यादेशका विषयमा पनि रिट परेका कार्यान्वयन रोक लगाउन सक्ने सम्भावना देखिएको उनले बताएका छन्। सरकारले अध्यादेशको आधारमा काम गर्न खोजिरहेको थियो, त्यसलाई अदालतले नियन्त्रण गर्ने सङ्केत गर्यो वरिष्ठ अधिवक्ता कार्कीले भनेका छन्। सरकारले जेठ 8 गते प्रतिनिधि सभा विघटन गरेको भोलिपल्ट जेठ 9 गते नागरिकता अध्यादेश जारी गरेको थियो। सर्वोच्चले बिहिबार संसद विघटन अध्यादेश ल्याउँदा संसदलाई संविधानले दिएको अधिकार कार्यक्षेत्रमा हस्तक्षेप भएको उल्लेख गरेको छ। सरकारले गत मङ्सिर 30 गतेसम्म 25 भन्दा बढी अध्यादेश ल्याइसकेको छ। गत मङ्सिर 30 गते संवैधानिक परिषद कार्यान्वयन कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको अध्यादेश ल्याइदेखेका धेरैजसो अध्यादेशहरू विवादमा परेका छन्। संवैधानिक मन्त्री परिषद सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा दर्ता भएको रिट संवैधानिक इजलासमा सुनवाई पटक पटक सरिएको छ। प्रधान न्यायाधीशलाई समेत विपक्षी बनाइएको उक्त रिटको 10 पटक भन्दा बढी पेशी सरिसकेको छ। मङ्सिर 30 गते ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशकै आधारमा बसेको संवैधानिक परिषदको बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानवाधिकार आयोग, निर्वाचन आयोग लगायतका संवैधानिक निकायमा 32 भन्दा बढी पदाधिकारी नियुक्त सिफारिस गरेको थियो। उनीहरूले अहिले नियुक्ति पाइसकेका छन्। दुरुपयोग अनुसन्धान आयोग त्यसपछि वैशाख 26 गते पुनः सोही अध्यादेश जारी गरेर प्रधानमन्त्रीको नेतृत्व संवैधानिक परिषदले लोकसेवा आयोग लगायतका संवैधानिक निकायमा 20 जना पदाधिकारी नियुक्तका लागि सिफारिस गरेको थियो। उनीहरू नियुक्तिको प्रतीक्षामा छन्। दर्शकबिन, यो सँगै तपाईँ आजका मुख्य समाचारहरू राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँ माझबाट बिदा हुन्छु। हस्त, धन्यवाद। तपाईँ।